र त्यसको सन्दर्भमा हामीले सुशासन चाहिँ पूर्व शर्तको रूपमा लिएका छौँ र त्यही आधारमा काम अगाडि बढाइराखेका छौँ। त्यो तपाईँहरूले देखि पनि राख्नु भएको छ। र सुशासनको काम अगाडि बढाउने सन्दर्भमा चाहे भ्रष्टाचार विरुद्धको अभियान होस्, दण्डहिनता विरुद्धको अभियान होस्, ठगी विरुद्धको अभियान होस्, अपराधीकरणको विरुद्धको अभियान होस्, हामी यी अभियानहरूलाई विश्राम नलिकन अगाडि बढाउने पक्षमा छौँ र कोही पनि निर्दोष नफसुन्, सारा जनताले अत्यन्तै आनन्दसँग स्वतन्त्रतापूर्वक जीवन बाँच्ने वातावरण सुनिश्चित गर्न सकियोस्, तर अपराधी, भ्रष्ट, ठग, तस्कर, अनियमितता गर्नेहरूले छुट नपाउन् र तिनीहरूलाई कानुनको दायरामा ल्याउने काम गरियोस् भन्ने दृष्टिकोणका आधारमा हामीले काम अगाडि बढाइराखेका छौँ। अहिले जुन ऐतिहासिक राजनीतिक परिवर्तन हामीले हासिल गरेका छौँ, यो ऐतिहासिक राजनीतिक परिवर्तनको रक्षा गर्ने कुरा हामीले राजनीतिक रूपमा यो लोकतान्त्रिक उपलब्धिको रक्षा गरौँ भनेर मात्रै पुग्दैन भन्नेमा छौँ। हामीले यो लोकतान्त्रिक उपलब्धिको लाई माध्यम बनाएर डेलिभरी दिन सकेनौँ जनतालाई, जनताको जीवनमा वास्तवमै परिवर्तन गर्न सकेनौँ र यो राजनीतिक परिवर्तनबाट हाम्रो जीवनमा, हाम्रो कोल्टामा, हाम्रो काखमा यति चिज प्राप्त गऱ्यौँ र हाम्रो जीवनै फेरियो भन्ने अनुभूति जनतालाई गराउन सकेनौँ भने राजनीतिक नाराले मात्रै लोकतन्त्रको रक्षा हुन सक्दैन।